मासु र च्याउ। बाटो चाहिँ एकदमै चिप्लो छ, गाउँमै काटेको पर नयाँ खोर्सानीले। अब भने चाहिँ चिया खाएर लाग्नुपर्छ डायरी। डेरी लाग्ने बेला भयो। आज चाहिँ मौसम राम्रो हुन्छ कि बिहान पानी त परेको छैन। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आज भने चाहिँ मर्निङमा अलिकति खुल्ला भइरहेछ है, पानी परेको छैन, राम्रै छ मौसम चाहिँ। र लाग्दैछु बिहानको ड्युटी डायरी है। यहाँ पछाडि हेर्नु कम्ती मजाको काँक्रा छैन, फुल्दै गरेको है। पानी बेसी भने चाहिँ फेरि पिल्सिन्छ। अनि आज मर्निङमा पानी चाहिँ परेको छैन, राम्रै छ मौसम एकदमै। बेलुका चाहिँ पऱ्यो होला है शीतहरू हेर्दाखेरि। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आज भने चाहिँ पानी चाहिँ नआइदियोस् है, काम छ बारीमा। पानी आइदियो भने चाहिँ फेरि कामै हुँदैन। बोडी कम्ती मजाले फलेको छ नि यहाँनिर। आज भने चाहिँ पानी पर्दैन कि, पानीले पनि वाक्कै लगाइसक्यो नि त, आएको आएकै गर्छ आउनु थालेपछि। घाम लाग्यो भने फेरि घामै डर लाग्दो हो। पानी आउनु थालेपछि आएको आएकै, बाटोहरू पनि चिप्लो। यो चाहिँ हाम्रो डायरी हिँड्दाखेरि डायरी जाने आउने सर्टकट बाटो हो। सर्टकट बाटो त छ तर चिप्लो चिप्लो छ एकदमै। सुशील त अगाडि निक्लेछ, म त पछाडि छ भनेर ऊ त अगाडि भएछ कि नै। आज चाहिँ नआओस् है पानी, पानी पनि काम गर्नु वाक्कै बनाइसक्यो नि त हौ। अरूभन्दा पनि मल बोकेर मुला छर्नु छ हाम्रो चाहिँ, त्यसले गर्दाखेरि मुला मल बोक्नु चाहिँ चिप्लो न चिप्लो बाटो बनाइरहेको छ नि त। बाटो चिप्लो भने चाहिँ लड्ने डर, अनि पानी आइदिएन भने चाहिँ बाटो सुक्खा हुन्छ, चिप्लिँदैन। आज चाहिँ नआइदियोस् है भनेको, त्यो वाक्कै बनाइसक्यो पानीले पनि। आज मैले चर्को बिर्कै छोडेर आइपठाएको छु नि त डेरीमै, हतार हतार गरेर आएँ, बिर्को चाहिँ छोडिपठाएको छु। अब भोलि बिर्को बिनै बोकेर जाने बेला भयो। आज नानी पनि उठेको छैन छ, बाबा पनि उठ्नु भएको छैन। रन्जु चाहिँ अघि उठेर च्याउ खोज्नु गएको छु भन्दै थियो। आज भने चाहिँ मौसम राम्रो हुन्छ होला है, उग्रिँदै उग्रिँदै खुल्ला भएर आउँदैछ। अब खाजा खानुपर्छ।
खाजा के खानुपर्छ?
हाम्रो यहाँनिर च्याउ खोज्ने मान्छे पनि आइपुगेछ। च्याउ खोजे पायो?
खाजा के खानुपर्छ?
च्याउ पाएन? चिउरै त होला खाजा हो।
च्याउ पाएन।
खोइ
च्याउ चाहिँ पाएको छु गाइस, यस्तो छ च्याउ चाहिँ। आज चाहिँ लास्टको च्याउ। मेरो फिको छ त एउटा।
पानी आउँछ क्या हो, छिटाउनु थाल्यो त। अघि त बिहान त राम्रो भएको थियो, अहिले फेरि छिटाउनु थाल्यो पानी। अब घाँस ल्याउनुपर्छ पहिला, त्यहाँदेखि मात्रै अरू काम सुरु हुन्छ। छिट्याउँदैछ पानी, पानी आउने रहेछ। यहाँ भने चाहिँ कत्रो बडो बेलायती फर्सी फलिरहेको रहेछ। यहाँ हेर्नु न, दामी हुन्छ यो चाहिँ, निकै ठुलो भइसकेको रहेछ है। बारीहरू पनि निकै हरियाली छ है। अब चाहिँ खोर्सानीहरू पनि हरियाली एकताल फेरि अब यो चाहिँ गोड्ने बेला हुँदैछ खोर्सानी। यसको चाहिँ निकै झारहरू पलाउँदैछ। काँक्रा टिप्ने बेला भएको रहेछ, अलिअलि अलिअलि मसिनो मसिनो टिप्नुपर्छ अब चाहिँ। खोइ त ठुल्ठुलो भइसकेछ त हौ। यहाँतिर चाहिँ टिपेर राख्नुपर्ने छ काँक्रा, ठुल्ठुलो भएछ खोइ त। यो पर पनि रहेछ हौ। सिमी अस्ति रोपेको पनि पलाउनु सुरु भएछ अब चाहिँ। भारी पनि पुग्यो, अब चाहिँ लिएर जाने। बाटो चिप्लो भएर भारी बोकेर हिँड्दा पनि चिप्लेर। आमामा, पाठाहरू पनि कराइरहेको रहेछ। फ्यात्तराकै भयो। आज मौसम चाहिँ राम्रै हुने रहेछ हाम्रो त। दिन चाहिँ उग्रिने रहेछ। अघि चाहिँ पानी छिटाउला जस्तो भएको थियो, अहिले फेरि खुल्ला भएको छ। ल, अब चाहिँ दिन अलिकति उग्रेको छ। अनि म चाहिँ के गरौँ भन्दाखेरि नि, म चाहिँ अब मल बोकौँ भन्दैछु है तल। चिप्लो छ, बाटो चाहिँ चिप्लो छ र पनि बोक्नै पर्छ, किनभने मल के गराउँछु यहाँनिर। अब चाहिँ उयसलाई उयो के अरे मुला छरिदिउँ भन्दैछु है। ए कल्चुरा रहेछ। मेरो चाहिँ पन्जै हराएर एउटा, यो चाहिँ रन्जुको पन्जा हो, मेरो चाहिँ कहाँ हरायो हरायो, पन्जै भेटेको छुइनँ। बाटो चाहिँ चिप्लो चिप्लो छ, मल बोकेर जानु चाहिँ चिप्लो बाटोमा साह्रो पर्छ। बाटो चाहिँ एकदमै चिप्लो छ, चिप्लो बाटोमा लड्दै पड्दै आउनुपर्छ। मुलालाई चाहिँ त्यस्तो मल चाहिँ हाल्नु पर्दैन, अलिअलि हालिदिनु भइहाल्छ। अस्तिको मल पनि छ यहाँ टमाटरको, यी पतला पतलै हालिदिनुपर्छ। यो चाहिँ घाँस यो फ्याँकिदिनुपर्छ, यो चाहिँ हाल्नु हुँदैन गाईलाई। सबै हिजो फाँडफुँड बनाएको, हिजो होइन अस्तिको दिन। हिजो त पानी परेर काम गर्ने भएन, भ्याएन। अनि अस्तिको दिन मुलालाई त त्यस्तो बिघ्न मल त हाल्नु पर्दैन। चिप्लोमा चाहिँ कहाँ गएको बाबा चाहिँ? हँ, चिप्लो छ नि त, बेसी पर्दैन हौ हाल्नु मल, ठिक ठिकै हाल्दा भइहाल्छ। अस्ति टमाटरको मल पनि डल्लै छ नि त यहाँनिर, ठिक ठिकै हाल्दा भइहाल्छ। अस्ति त्यो टमाटरलाई हालेको मल पनि डल्लै त्यतिकै छ हो, ठिकै हुन्छ। बाटो त सानो चिप्लो छैन, लड्यो भने ढाड भाँचिने खालको चिप्लो छ नि। धन्न अलिकति भए पनि उग्रेर चाहिँ मौसम, नभए चाहिँ पानी परेको भए चाहिँ मल चाहिँ बोक्नु कुरा नगर्दा पनि हुन्थ्यो। यहाँनिर खोर्सानी दामी आएको छ हाम्रो, मजाले आएको छ खोर्सानी चाहिँ यहाँनिर। यो गरामा माथिल्लोमा फल्यो भने चाहिँ राम्रो हुन्छ। यहाँनिर हरियो छ बोट चाहिँ, रोग लागेन भने चाहिँ। ल, मैले चाहिँ मल पनि बोकेर सकेँ, 6 बारी जम्मा। र लास्टमा चाहिँ बनाउनु भिडियो पाइनँ, किनभने पानी परेर चाहिँ फोन बोकेर हिँड्नु चाहिँ एकदमै नमिल्ने, चिप्लो बाटो पुरै चिप्लो भएको छ हो। त्यसले गर्दाखेरि मैले चाहिँ बोकिसकेर अहिले चाहिँ अब हातखुट्टा धोएर अब चाहिँ खाना खानु जानु आँटेको है। र अहिले चाहिँ यसरी पानी पर्नु सुरु भयो नि त फेरि। अघि चाहिँ मल बोक्दाखेरि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि घाम होइन, मतलब उग्रेको थियो। अहिले चाहिँ फेरि यस्तो पानी पर्नु थाल्यो। आज फेरि पानीले बिजोकै बनाउने रहेछ। बिहान त राम्रो भएको थियो, झन्न मल चाहिँ बोकेँ मैले है। अनि अब चाहिँ यहाँनिर खाना खानु बोलाएको हो कि के गरेको हो कि कस्तो हो कि के कस्तो हो?
ए आज ए साँच्चै आज त हाम्रो यहाँ सुँगुरको मासु है।
बोलाएको है।
यो चाहिँ गाउँमै काटेको, पर भाइकोमा गाउँमै काटेको, एकदमै दामी खालको अर्ग्यानिक हो र दामी पनि रहेछ मासु है।
कस्तो बलियो रहेछ है। आधी किलो पकाइदियो,
आधी किलो पकाइ पनि दिएको। यो चाहिँ हामी 2 केजी ल्याएको थियो है यहाँनिर। है खाने चाहिँ दुईजना छ, तर ल्याउनु चाहिँ 2 केजी मासु चाहिँ बाबाले खानु हुँदैन हो, अनि हामी दुईजना मात्रै।
अलिअलि खानुपर्छ नि। अस्तिको बिरालोले खाइदियो।
अस्ति ल्याएको चाहिँ बिरालोले खाइदिएको। अलिकति भुटेको नि, भुटेको पनि अरू अलिकति। यहाँ चाहिँ हाम्रो साधु हुनुहुन्छ, सुँगुरको मासु खानुहुन्न है बाबा।
साधु मान्छेलाई के पाकेको,
कति वर्ष भयो सुँगुर मासु नखाएको बाबाले?
25।
25? 25 त भएको छैन हौ,
साधु मान्छेलाई कस्तो स्पेसल पाकेको।
किन हुँदैन?
15-20 वर्ष चाहिँ भयो होला हौ।
25 वर्ष,
25 वर्ष पुगिसक्यो लु बाबाले सुँगुरको मासु खानु नभएको बिमारले गर्दा है।
75 वर्ष पुगिसक्यो।
बिमारले गर्दा चाहिँ सुँगुरको मासु खानु नभएको।
बोसो चाहिँ दामी रहेछ कि, तपाईँलाई रोज्छ बोसो चाहिँ हो।
ठिकै होला, बोसो पनि बेसी खाँदिनँ म अब, झन् पेट लाग्छ अरे बोसो खाने।
हो र, त्यो त झन्
सुँगुरको मासु र च्याउ खाँदैछौँ आज हामी।
भोलिदेखि भिडियो आउँदैन।
ऊ चाहिँ डरले मर्छ भनेर च्याउ र मासु खानु हुँदैन भनेर सम्झिरहेको छ।
आज च्याउ र च्याउको मुन्टाको सब्जी छ, त्यता सुँगुर मासु छ हो। खाएर बा भोलिदेखि भिडियो अपलोड हुँदैन कि, डरसडी भयो।
ल आज चाहिँ च्याउ र मासु खुवाइ हुँदैछ। यो चाहिँ सुँगुरको मासु। नयाँ खोर्सानीले पनि फल्नु सुरु गरे। अब चाहिँ हाम्रो योपालि अलिक हुन्छ कि रोग लाग्दैन कि भनेको। यहाँ यतिको मजाको छ, यो पनि मजाको छ यहाँनिर पनि हो। सागको बिरुवा चाहिँ यतिको भएको छ हाम्रो। सागको बिरुवा चाहिँ राम्रो चाहिँ राम्रो छ कि, तर पानी बेसी हाल्यो भने चाहिँ पिल्सिन्छ होला जस्तो लाग्दैछ। यहाँतिर पिल्सिँदो रहेछ हौ, पिल्सिनु सुरु भएछ। पानी बेसी हाल्यो भने चाहिँ पिल्सिहाल्छ है सागको बिरुवा चाहिँ। अब चाहिँ यो हप्ता दिनमा चाहिँ ठिक्कै सार्नु हुने रहेछ सागको बिरुवा। यतिको मजाको आएको छ है। अघि चाहिँ मैले तपाईँहरूलाई फर्स्ट ट्रिप मल बोकेर आएको मात्रै देखाएको थिएँ, किनभनेदेखि त्यहाँदेखि चाहिँ पानी पर्नु सुरु भयो नि त। पानी पर्दा चाहिँ फेरि बाटोमा हिँड्दा पुरा चिप्लो बाटो चाहिँ ओह्रालो, त्यसले गर्दा फोनहरू नबोकी आएर भट्टाभट मैले चाहिँ बोकेँ है। यहाँनिर चाहिँ मल हेरिहाल्नुहोस्, मल चाहिँ है यहाँनिर बोकेर सबै सकेको छु। अब चाहिँ यसलाई छर्नुपर्छ, छरेर चाहिँ त्यहाँदेखि फेरि ड्याङ उठाएर चाहिँ त्यहाँदेखि मात्रै फेरि यो मुला रोपाइ हुन्छ नि त। अनि यो घाँसहरू चाहिँ अब सबै फ्याँकिदिने है, यसलाई उँधोतिर साइड गरिदिनुपर्छ। र अब चाहिँ के गर्छु भन्दा पहिला सुरु चाहिँ म यो सिटा र यो टमाटरको बोट अलग अलग बनाउने अनि एक जग्गा राख्ने, त्यसपछि चाहिँ यो मल छरिदिउँ भन्दैछु है। टक्कै छरेर रेडी गरिदिइराख्नु भनेर चाहिँ आएको बारीमा। पहिला चाहिँ सिटा टङ्की टङ्क काटिदिने। निकै टाइम लाग्दो रहेछ यो टमाटरबाट उयो छुट्याउनु पनि। यति चाहिँ छुट्याएर सक्यो। यो चाहिँ अब यहाँनिर छ, त्यहाँ छ अझै छुट्याउनु टाइम चाहिँ निकै लाग्दो रहेछ। ल मैले चाहिँ सबै सकिदिइसकेँ है। यसलाई निकालेर पनि अनि सबै पन्साएर पनि डराउने ठाउँमा लगिदिइसकेको छु। अब यो मल छर्नु चाहिँ बिहान मल छर्नु चाहिँ भोलि मल छरेर खनाइ पनि भोलि हुन्छ कि भनेको, पानी परेन भने चाहिँ, पानी पऱ्यो भने चाहिँ फेरि खन्नु सक्दैन, यो ग्याज ग्याज हुन्छ। पानी परेन भने चाहिँ भोलि खनेर यसलाई छरिदिनुपर्छ भनेर चाहिँ सोच्दैछु है। अनि अब चाहिँ लागेको घरमा घरको कामहरू गर्नु, किनभने अब चाहिँ टकटक्कै 5 बजेछ र अब चाहिँ गाईको धन्दाहरू गर्ने बेला हाम्रो चाहिँ ठिक्कै टाइम 5 बजीदेखि चाहिँ अब सुरु हुन्छ। आज चाहिँ अलिकति ढिलो भइगयो, 5 पनि नाघी गएछ है। अनि म चाहिँ निक्लेको अब बारीबाट चाहिँ घरतिर।
ल अब भने चाहिँ रात पनि परिसक्यो है। अनि अब चाहिँ गाईको धन्दा यहाँ चाहिँ गफ हुँदैछ मजाको हो। तिनजना भेला भएर गफ गर्दैछ। के गफ हुँदैछ बहिनी? तिनजना भेला भएर। ल म चाहिँ गाई दुहुन्छु। गइदियो बाल्टीमा पानी।